मासु खाने ब्याक्टेरिया मान्छेमा देखियो भन्ने खबरले यतिबेला नेपालसँगै विश्वभर स्थान पाइरहेको छ। केहीको मृत्यु भएको खबर पनि छ। यसले 2 दिनमै ज्यान लिन्छ भन्ने अफवाह पनि फैलिएको देखिएको छ। The Telegram, CNN जस्ता अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा यस फ्लेस इटिङ ब्याक्टेरिया खतरनाक भएको भन्दै समाचार बनेपछि यतिबेला यस विषयमा झनै त्रास बढिरहेको हो। जापानमा लाखौं नेपाली विद्यार्थीहरू छन्, जसकारण नेपाली अभिभावकहरू आफ्ना सन्तानमा पनि यो ब्याक्टेरिया देखिन्छ कि भनेर चिन्तित देखिन्छन्। यस मासु खाने ब्याक्टेरिया बारे मैले यहाँ केही हदसम्म प्रकाश पार्ने प्रयत्न गरेको छु। टेलिग्रामको रिपोर्ट अनुसार स्ट्रेप्टोकोकल टक्सिक सक सिन्ड्रोम एसटीएसएस भनिएको यस रोगले यस वर्ष जापानमा झण्डै 1000 जना रोगी बनेका छन्। सन् 2023 गत वर्ष भने यस रोगले 941 जना पीडित बनेका थिए। विज्ञहरूका अनुसार स्ट्रेप ए ब्याक्टेरियाको असामान्य वृद्धिबाट पछिल्लो अवस्था निम्तिरहेको हो। एसटीएसएस संक्रमण भएपछि शरीरमा ब्याक्टेरिया प्रवेश गर्दछ। ती ब्याक्टेरियाले हाम्रो शरीरको मांसपेशीमा प्रवेश गर्ने र गहिरो घाउ बनाउने हुनाले यसले मान्छेको मासु खान्छ भन्ने गरिएको हो। 5 देखि 20% स्वस्थ वयस्कमा यो रोग सामान्य मानिएको छ, किनभने उनीहरूको शरीरमा यस्ता ब्याक्टेरिया देखिएका छन्, तर गम्भीर असर भने गरेको देखिएको छैन। यस रोगका कारण सञ्चार माध्यम ग्लोबल न्युजमा केहीको मृत्यु भएको दावी पनि गरिएको छ, तर जापानका आधिकारिक सञ्चार माध्यमहरूमा त्यस्ता कुनै समाचार बनेका छैनन्। विज्ञहरूका अनुसार शरीरमा घाउ हुने मानिसहरूले यस्ता ब्याक्टेरियाबाट बच्न उपायहरू अपनाउनु पर्छ। मानिसहरू सजग हुनुपर्छ। यस ब्याक्टेरिया मान्छेको शरीरमा प्रवेश गरेपछि ज्वरो आउने, मांसपेशी दुख्ने, पेट दुख्ने र बान्ता हुने संकेत देखा पर्दछन्। यस रोगले ब्लड प्रेसर पनि कम हुने गरेको छ। कहिलेकाहीँ शरीरकै अङ्गलाई पनि यस रोगले निष्क्रिय पार्न सक्छ। अस्पताल गएको खण्डमा भने यस इन्फेक्सनबाट बच्न सकिन्छ। यस्तै यस ब्याक्टेरियाबाट बच्न नियमित हात धुने, नुहाउने र सेनिटाइजर प्रयोग गर्ने गर्नुपर्दछ। शरीरमा घाउ हुने मानिसहरूले नियमित घाउ सफा गर्नुपर्छ र सफा भएर बस्नुपर्छ। जापानी अधिकारीहरूका अनुसार यस रोगबाट चिन्ता लिनुपर्ने अवस्था छैन। जापानको जनसंख्या 12 करोड 51 लाख भन्दा बढी छ। 1000 जनामा यो रोग देखा पर्नु भनेको 0.0008% मानिसमा यो रोग देखिनु हो। यसको अर्थ यो संक्रामक र खतरनाक रोग होइन, तर यस्ता र कुनै खाले संक्रमणबाट र रोगबाट बच्न हामी सचेत भने हुन जरुरी छ। मासु खाने।